कडा न कडा छ नि, डराएर आत्तिएर केही छैन, म के गर्ने। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to Gurung Sarmi, another new day new भ्लगमा। आज चाहिँ हामी कहाँ जान लागेको भन्दाखेरि चाहिँ यसरी रेडी भएर घर चाहिँ बिजोग हुन्छ, हामी रेडी भएर। ए यस्तो छ मेरो ड्रेसअप, तलदेखि साडी लाएर, ड्रेसअप तलदेखि साडी लाएर, साडी लाएर आएँ भने कालो चस्मा लाएँ भने के आना यता आऊ त बेबी। मेरो नानी चाहिँ उहाँ पुगिसक्यो बाहिर। आन्टीले यहाँ बहिनीहरू आउनु के अरे बहिनीले आएर रेडी गर्दै गरेर पो, नत्र भने त म त कहाँ भ्याउँ नै मैले गर्दिनँ त लाएको थिएँ, फेरि बहिनी ठ्याक्कै आयो अनि म फेरि ढुक्कले गरेको। छोरी चाहिँ यता गइसक्यो। अब आज चाहिँ हाम्रो के छ भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला। हाम्रो चाहिँ त्यही हो साथीहरू, हाम्रो अब त्यही आर्मीको बुढी भएपछि सधैँ वेलफेयर वेलफेयर कति देखाउने भ्लग पनि भिडियो पनि भन्ने होला, तर पनि म चाहिँ धेरै देखाउँदिनँ होला, अलिअलि थोत्तोरै थोत्तोरै। हाम्रो यो चाहिँ फेरि मैले यो भिडियो चाहिँ किन बनाउँथेन, वेलफेयर मात्र भएको भए चाहिँ म यो भिडियो बनाउँथेन, भ्लग बनाउँथेन, किनकि आजको दिनमा फेरि हाम्रो एसएम दिदीलाई बिदाई कार्यक्रम पनि हो नि त, फेयरवेल हो नि त। सो त्यही कारणले मैले चाहिँ भ्लग स्टार्ट गरेको छु साथीहरू। यदि मेरो भ्लग मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। सुरुदेखि अन्तिमसम्म अल्छी नमानिकन हेरिदिनु होला है त। परेको त
यो त कहिलेको हो त अन्त 2017को साडी।
छैन हौ, यो नि पहिलाकै साडी हो, मैले अस्ति नेपालबाट ल्याएको। हेर न त्यहाँ, ओहो हिरोनीहरू त। हेलो, उहाँ चाहिँ आज नाच्दै हुनुहुन्छ।
हामी चाहिँ यहाँ आज चाहिँ
ओ के हो यो हातमा?
मेहेन्दी लगाएको।
ए आयो खतरै खतरै, कालो देखाएको छ तपाईँ, झन् कालो लगाएर। हेलो बहिनी, welcome छ मेरो भ्लगमा।
हजुर
हाम्रो नयाँ बहिनी है उहाँ चाहिँ।
हजुर।
हामी चाहिँ अब गाडी कुर्दैछु। ओ यो के ड्रेस हो र? छेत्री ड्रेस हो यो?
जस्ता बाजे के ड्रेस हो, के ड्रेस बनाइ छेत्रीहरूलाई लाउँछ त यस्तो ड्रेस त धेरै।
पायो लायो भन्नु।
छेत्री ड्रेस।
तिमी चाहिँ के त्यहाँ बसिरह त? अँ अझ ओइ फ्ल्याङ्किस गर्दा
क्यान्टिनकै छेउमा अरे नि भयो।
मेरै छेउमा फ्ल्याङ्किस हान्छु त मेरो बुढालाई। ल त बहिनी के भयो अरे एल्ना?
यो त पक्का बुढाकै पर्फ्युम लगाएर आएको कौशल, यस्तो कडा।
कडा न कडा छ नि,
त्यो नि क्यान्टिनको।
क्यान्टिनकै हो। हेलो हेलो को हो? हेलो बेबी, कियाना
कसले दियो बिस्किट?
आन्टीले हरियो पोतेर कति राम्रो देखाएको छ हाम्रो। यता हेर्देऊ रितु, खतरा फर्स्ट हुनुपर्छ, फर्स्ट केही छैन, स्टेजमा गएर राम्रो नाच भइहाल्छ।
वुमेन्स वेलफेयर एसोसिएशन के लिए सिर्फ काम नहीं किया, बल्कि एक परिवार की तरह हमें सिखाया, हमारा मार्गदर्शन किया।
बिचरा डिजे बनाइहाल्नु भएको है।
आपकी समझदारी, अनुभव और नेतृत्व ने हमें हमेशा प्रेरित किया है। आवा के माध्यम से आपके द्वारा किए गए कल्याणकारी कार्यों के लिए, आपके हर योगदान के लिए, आपके हर सीख के लिए और हर मुश्किल घड़ी में साथ देने के लिए हम दिल से आपका धन्यवाद करते हैं।
त्यो
तो जोरदार तालियों से आप सभी उनका स्वागत करें।
यिनीहरू
आज मुटु जोड जोड से धड्किरहेको।
धक धक भइरहेछ। भगवान् बरु छिट्टै आइहाल्यो, ढुक्कै हुन्थ्यो नि फेरि।
अघि यस्तो
हेर्न डराएर आत्तिएर केही छैन, म के गर्ने होला, केही हुन्न त्यो जाऊ स्टेज ए भुइँ त हो।
कस्तो डर लाग्ने रहेछ हौ यो, कति पछि नाच्नु
तर हामी नि फर्स्टमा यहाँ नाच्दाखेरि रमाइलो उस भएको थियो के अरे
आत्तिरहेको छु साथीहरू, आत्तिरहेको छु म चाहिँ, एकदम आत्तिरहेको छु।
नाच्यो
पुरा गाह्रो तातो रातो भइसक्यो जस्तो भएन, डराएको जस्तै भयो है साथीहरू। मेरो
छैन। अझ हेर्नु त्यहाँ चस्मा लिएर हातमा
चस्मा छ फेरि यहाँ
भेनाजुले किनिदिएको चस्मा हो लालाजी,
लालाजी राणाजी, मैले लालाजी हो।
लालाजी त हो।
नेक्स्ट हम बुलाएंगे, सॉरी, नेक्स्ट हम बुलाएंगे मिसेस अलीना राय को चार्ली कंपनी से। तो जोरदार तालियों से सब जाइए।
हेर्न त्यहाँ हेर्न त्यहाँ नाच्दै गएको। होइन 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 होइन, ओइ चस्मा लगाए चार्ली ए हेड क्वार्टर। आहा कति राम्रो बनाएछ नि दिदीले। यो चाहिँ एम्ब्रोइड चेकिङ भइरहेछ। एक्लै खेल्न गएर आऊ आऊ छिटो कियाना आऊ छिटो। हेर्न त्यहाँ आऊ क्रिस्टिना कियाना, ओइ डगी छ त्यहाँ आऊ। ओइ हेर त हेर त हेर त जाने रे ऊ यिनीहरू त्यहाँ खेल्नलाई। ओहो अँ त्यो उतापट्टि रुममा थियो बहिनी पहिला। हेर्न हेर्न हेर्न, ओहो यो दुइटा त। ल जाऊ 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 भित्रै खेल ल। आरु ए साइरा बहिनीलाई नि हेर हस्। हेलो सुयाना, हाई। नक्कली त बहिनीलाई पनि खेलाउ ल। ओ त ओ कियाना कहाँ छ? अँ नरुवाउ ल बहिनीलाई। हेर्न त्यहाँ गएर खेलेको अझ। कियाना खेल्नुहोस् ल। हाँस्यो न। आऊ बहिनी।
बोल्नै जान्दैन।
अब चाहिँ गाना गाना।
राम्रो लाग्छ।
हेलो दिदी।
ढिलो भयो।
अँ ढिलो भयो हजुर चाहिँ। डान्स भयो मिस भयो नि। हामीले त सबै हेऱ्यो, कस्तो हुटिङ गरेको दिदी हामीले।
आरो साइमा थियो कि
अँ हो हाम्रो हाम्रो मेरो बुढा उहीँ हुनुहुन्छ अरे के
म पनि आउनु भयो, अब लिएर जाने हो।
आउनुभयो? आउनु
हामीले लिएर जाने हो। हजुरको बुढा आउनु भयो।
एक छोटी सी शायरी हमारी एसएम दीदी के लिए। आप जैसे सीनियर किस्मत से मिलते हैं, जैसे पतझड़ में मानो फूल खिलते हैं। चले जाओगे हमको अकेला छोड़कर, हमेशा आप खुश रहो यही शब्द निकलते हैं। आपके साथ कुछ लम्हे कई यादें बतौर इनाम मिले, एक सफर पर निकले और तजुर्बे तमाम मिले। तो उसी सफर के कुछ पल आपके साथ साझा करेंगे। Presentation of SM Didi memories.
हेर्नु यिनीहरू दुईजना झन्।
जति पनि टाइम हजुरले स्पेन्ड गर्यो, यो पनि हाम्रो लागि धेरै ठुलो कुरा छ र
यो दुईजना त मेरो
हामीले खै हरायो आज। Thank you.
नरो ए नरो रुलाइदिए यो दुईजना झन् रोइदिइराखे।
Mrs. Ritu Roka.
देखियो देखियो फाइनल्ली म पनि यतिखेर खुसी भइरहेको छु। ल फर्स्ट टाइम। अँ तर थाहा थियो दिदी हुन्छ भनेर।
Now, Second prize goes to Alina Rai.
ओइ आधी आधी गरौँ है। कहाँ हुने, मैले मेरो नि गएको छ नि अलिअलि स्टेप यहाँ। आधी आधी गरौँ है। दिदी काटिदिनु पर्ला। कम छ होला, तिनवटा तिमी तिनवटा तपाईँले।
अलि पछाडि जाउँ न त।
भिडियो बनाइसकेँ मैले।
यसै गरी मबाट कोही मिस्टेक पक्कै भयो होला मेमसाबहरू, बहिनीहरू। म धेरै पढे लेखे पनि होइन, मेरो दिमागमा जति आयो त्यति नै गरेँ। हजुरहरूको मन दुखायो होला, भने जस्तो काम गर्नु सकिनँ होला मेमसाबहरू, त्यसमा म क्षमा प्रार्थना चाहन्छु भन्दै नेपाल हुने बहिनीहरू त आफ्नो मन भए हामी जसरी पनि भेट्न सकिन्छ, तर इन्डिया हुने मेरो प्यारो मेमसाबहरू, मेरो प्यारो बहिनीहरू, हजुरहरू नेपाल घुम्न आउनुहुन्छ भने मेरो घरको दरवाजा जहिले खुला रहनेछ, welcome रहनेछ। मेरो फोन नम्बर अफिसमा हुनेछ, मलाई सम्झिदिनु होला भन्दै मेरो दुई चार शब्द यही टुङ्ग्याउँछु। जय 4HGR। Thank you. I love my 4HGR family.
हर किसी को खुश रखोगे और हमेशा आप आगे बढ़ोगे। साहब को भी मेरी तरफ से बहुत बहुत बधाई। एंड प्लीज़ हम लोगों के ऊपर, जैसा दीक्षा ने बोला, आप सबके लिए उनकी अम्मा जैसे हो, हमारे लिए भी आप बड़ी हो।
अलिक बाक्ला जाने उकालो हेर्नु गयो त्यसमा रुमाल नि यही छ, केले टिपिराख्नु होला किन चालङ्ग गर्ने ल बुढा।
हमेशा हम लोगों के ऊपर अपनी ब्लेसिंग्स बनाए रखना और याद रखना हम लोगों को। और हम पूरी कोशिश करेंगे कि हम जब भी नेपाल जाएं हम ज़रूर आपसे मिलने के लिए आएंगे। आपका जो भी सपोर्ट 4HGR को मिला वो मेरे टेन्योर में, मेरे से पहले आप जब भी आए, हम सब उसके बहुत बहुत आभारी हैं। दिल से आपको धन्यवाद दीदी। एंड आप रोइए मत, आप यहाँ से बहुत कुछ लेकर के जा रही है। मैं जानती हूँ कि खुशी के आंसू भी है, दुख भी है, कितने लोगों से दूर जा रहे हो, लेकिन आप जहाँ से आए हो आप ये देखो कि सारी की सारी फैमिलीज वहीं से है। एक बार के लिए हम दुख कर सकते हैं कि हम इधर रहेंगे, आप उधर रहोगे, लेकिन आखिरी में सबने वहीं पे जाना है जिसके लिए आप इतना रो रहे हो, है ना? तो खुशी खुशी जाइए और हम लोगों को अपनी गाइडेंस हमेशा ऐसी आगे भी देते रहिए। Thank you SM दीदी। एंड साहब को भी प्लीज़ हमारी तरफ से बहुत बहुत बधाई दीजिएगा।
ताली ताली। श्रेयान्ताले केक लिएर आएको छ। वाउ, जान्छौ दिदी? यता देखाउनु त बाबुलाई। शान्तसँग भिड हुनु आऊ। हामी चाहिँ फोटो खिचेर बाहिर निस्केको गाइस। हेलो दिदी, आजको दिन नरमाइलो भयो नि तर दिदी। हेलो हेलो, रुनुभयो? हामी त कस्तो रुँदै गयो। अब त रुँदिनँ भनेको त झन् गर्दै बसेको। हेर न त्यहाँ सेकेन्ड भएर नि आयो तिम्रो डोरीले नि न्याय पायो। मेरो घले के रे, मेरो पटुकीले नि न्याय पायो, गयो त्यो। त्यहाँ आन्टी आएछ बेहोस भइसक्यो। को के लगाएको थियो?
नक्कली त। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। आएर पनि दिदीबहिनीहरूसँग बसेर फोटोसोटो पनि खिच्यौँ। अघि दिउँसो खिच्न पाएन नि त, सो त्यही कारणले आएर पनि यहाँ फोटोसोटो खिचेर टिकटक बनायौँ। अनि त्यही हो साथीहरू, आजको दिनमा चाहिँ फेरि एकदम खुसी पनि हाम्रो आजको दिनमा चाहिँ हाम्रो वेलफेयर चाहिँ एकदम खुसी पनि भयो, एकदम दुखी पनि भयो। किनकि खुसी चाहिँ हाम्रो कम्पनी फर्स्ट भयो नि त, डान्स गरेर आफै भए जस्तो आफै। तर यसो हुँदो रहेछ कि आफ्नो टिम आफ्नो कम्पनीको दिदीबहिनीहरू फर्स्ट भएपछि आफै भए जस्तो फिल हुँदो रहेछ। त्यही माथि मेरो प्यारी रितु फर्स्ट भएको। अनि त्यही हो साथीहरू। अनि अर्को अलिकति नरमाइलो चाहिँ के लाग्यो भने दिदीलाई फेयरवेल ल ल ल ल लड्यो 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 यामा त यस्तो त छ हौ बच्चाहरू, यिनीहरू चप्पलको कारण लड्दै हो। अनि म चाहिँ यहाँ अब भिडियो इन्डिङ गर्दैछु। त्यही हो साथीहरू, दिदीको लागि अब धन्दै त्यही हो साथीहरू, दिदी रुनुभयो नि त, दिदी रुनुभयो नि त। अनि यहाँ सबैजना इमोसनल भयो। हामी त रुँदैन नरुम नरुने, झन् रोयो भने झन् माहौल अर्कै हुन्छ भनेर सोचेर हामी चाहिँ झन् एकदम मुटुमाथि ढुङ्गा राखी बसेको थियो। तर सक्दै सकेन बिचरा दिदी कस्तो रुनुभयो। त्यही पनि केही छैन, अब त्यही त हो होइन, एउटा हाम्रो अभिभावक जस्तो हुनुहुन्थ्यो उहाँ दिदी चाहिँ हाम्रो लागि एकदम अभिभावकै हो। अब यहाँको म चाहिँ यहाँ इन्डिङ गर्दै थिएँ कि प्रज्ञा आइपुग्यो गाइज। अनि यहाँ कस्तो हो बिचरा दिदी गयो ऊ चाहिँ ड्रेस खोलेर नि आइसक्यो, डिस्टर्ब चाहिँ भयो होइन, तर हामी चाहिँ फेरि भन्दैछु त नि है दिदी जाँदैछ भने।
म त यहाँ छु गाइस, म आइपुगेर चाहिँ अलिकति डिस्टर्ब भयो।
त्यही हो साथीहरू, अब म त दिदीलाई भेट्दै हाल्छु पोखरातिर गएपछि त, अब हाम्रो त्यतैतिर भएपछि त दिदीसँग भेट भइहाल्छ।
सबिना बहिनी सुतिन होला।
एनिवेज दिदीले चाहिँ एकदमै हामीलाई आफ्नै सोचेर हामीलाई यस्तो यस्तो बहिनी भनेर एकदम सिकाउनुहुन्थ्यो, यस्तो यस्तो भनेर। अनि त्यस्तो मान्छे अब होला नहोला, पक्कै पनि हुनुहुन्छ होला सायद। अब नेक्स्ट टाइम आउने दिदी पनि एकदमै राम्रो हुनुहुन्छ होला। अनि तर पनि हाम्रो एसएम दिदी भनेको चाहिँ एकदम मुटुमै हुनेछ। त्यही हो साथीहरू, आज हाम्रो फेयरवेल यति नै थियो।
क्यानालाई बोलाउ त।
एकदम लास्टमा इमोसनल भयो, त्यही पनि हाम्रो फेयरवेल चाहिँ रमाइलो नै भयो आजको फेयरवेल। ओके साथीहरू, bye bye, see you next vlog.